संसदको तेस्रो अधिवेशन अन्त्यसँगै सत्तारुढ र प्रतिपक्ष सांसदहरु फरक फरक प्रतिक्रिया दिएका छन्। सत्तापक्षले संसदको तेस्रो अधिवेशन कानून निर्माणमा प्रभावकारी भएको बताएका छन् भने प्रतिपक्षका सांसदहरूले सभामुखको कार्यशैलीमा असन्तुष्टि जनाएका छन्।
अब यो अधिवेशन समग्रतामा सफल नै रह्यो भन्ने देखिन्छ। अब विधेयकको सङ्ख्याको हिसाबले कमै पारित भएको भए तापनि सरकारले अत्यावश्यक भनेर भनेका विधेयकहरू प्राय सबै पारित भएका चाहिँ छन् र अब कतिपय नियमित प्रक्रियाबाट आउने विधेयकहरू अब यहाँ समितिमा रहेको छ, एउटा प्रक्रियामै रहेको छ। अन्यथा जरुरी देखिएका विधेयकहरू सबै पारित भएका चाहिँ छन्। र महत्त्वपूर्ण पक्ष भनेको मुख्य रूपमा चाहिँ प्राय सबै विधेयकहरू चाहिँ मेजर मेजर दलहरूको बीचमा एउटा सहमतिमै पारित भएको चाहिँ छ।
सदनमा उठेका खास गरेर जनताको जीवधनको सुरक्षाको सवालमा, अब जनताको घर आँगनमै सिंहदरबारलाई पुर्याउने सवालमा होस्, या चाहिँ तपाईँलाई मूल्यवृद्धि नियन्त्रण गर्ने क्रममा होस्, र या मुलुकको शिक्षा क्षेत्रमा देखिएको अन्यलता र आम शिक्षकहरूको चाहिँ मागलाई सम्बोधन गर्ने क्रममा जनप्रतिनिधिले उठाएको कुरालाई चाहिँ सहजतापूर्वक सरकारले लिएको चाहिँ नि पाइएन। त्यही कारणले सरकारले के भन्दाखेरि टाइम बाइङ गरिदिने र ल भएको छ भने हल्लाकै भरमा जाने अगाडि जाने जुन सरकारको गतिविधि हो, यो संविधानलाई पनि यसले बलियो पार्दैन र संसदको पनि गरिमा बढाउँदैन।
सरकारले समयमा विधेयकहरू पेश नगरेको कारणबाट विधेयक पास भएछ, लगत बढेको छ। तर जुन किसिमबाट संसदीय व्यवस्थामा छलफल हुनुपर्ने हो, समितिमा छलफल हुनुपर्ने हो, त्यो किसिमबाट भएको छैन। त्यसकारण कानुन बन्छ, अधुरो अपुरो रहन्छ र पछि लगातार तपाईँ हेरिराख्नु भएछ, फेरि संशोधनका संशोधन आउँछ। यो अधिवेशन त सफल नै भयो, तर काम परिपक्व भएको छैन।
संहितासँग बाझिएका कानुनहरूको निर्माणका सन्दर्भमा र भविष्यका लागि आधारशिला निर्माण गर्ने सन्दर्भमा यो अधिवेशन सफल रहेको छ। तर कतिपय ऐन कानुनहरू हैन, सङ्घीय कानुनहरू चाहिँ यो सङ्घीयताको सिद्धान्त अनुसार हुन सकेका छैन। सङ्घवादका सिद्धान्तहरूलाई डिस्टर्ब गरिएको छ।